र नमस्ते साथीभाइहरू, तपाईँहरू सबैजनालाई good morning, good afternoon, good night, जतिखेर हेर्नुहुँदैछ त्यतिखेरको लागि यो चाहिँ हो। र आजको दिन चाहिँ स्टार्ट भयो र welcome to our new vlog. र आजको दिन चाहिँ सुरुवात चाहिँ कस्तो हुँदैछ भन्दाखेरि आज सुँगुर काटिरहेको छ यहाँ मामाहरूले र के के हुन्छ आज अलिकति देखाउँछु आजको दिनभरिको। पदम र जहन्दा चाहिँ एकछिन तल दोकान गएको छ, अञ्जली बहिनीहरू माथि छ, म चाहिँ एकछिन यहाँ मामाहरूसँग अब के हुँदैछ त्यो हेर्नु जाँदैछु है त। सुँगुरको खोर चाहिँ यस प्रकार छ, यहाँनिर चाहिँ खेला हुँदै रहेछ। जलाइसकेको?
अब अलिकति छ बाँकी।
ए यहाँ मामा हुनुहुन्छ, टिमोथी दा, हाम्रो यता बाङ्गा हुनुहुन्छ पर। यहाँनिर चाहिँ खुइलिसकेर चाहिँ अलमोस्ट सकिसकेछ यो पनि।
अलिक उँभो तान्नु।
के गर्दो रहेछ भन्दा म भ्लग बनाउँदै आएको नि आज यहाँनिर।
निकै गर्व छ।
आमै मामा ल्याएको धेरै त भएको थिएन, तर यसलाई अब के गर्नु, खेला चाहिँ गराउनै पर्ने बेला भएको थियो।
आधी मान्छे भयो छ होला।
आदि मन त छैन।
त्यो सानोमा किन काट्यो त्यो चाहिँ भनिदिनु न। सानोमा चाहिँ किन काट्यो यो?
यसलाई चाहिँ नि के भएको नि केही छैन, यसले खाना नखाइदिएर चाहिँ खाना खाएन भने त बढ्दैन। सुँगुर पाल्नु के फाइदा भयो?
ठिकै हो। अब यसलाई चाहिँ आज खेला गरिसकेको छ, अब यसको के के हुन्छ भरे अब मरमसला दिनभरिमा देखाउँला तपाईँहरूलाई है त। सुँगुर पाल्नेहरूलाई चारो चाहिँ बेस्ट चाहिँ के हो?
मेरो विचारले चाहिँ म सुँगुर पाल्नुभन्दा अगाडि चाहिँ सोच्नुपर्छ एकताल चाहिँ,
सुँगुर पाल्नुभन्दा अगाडि नै चारोहरू चाहिँ के के उयो गर्नुपर्ने स्याहार्नु है।
सोचेर कस्तो प्रकारले गर्नुपर्ने होइन। अब सुँगुर पाल्यो भन्दैमा मेरोमा सुँगुर छ भन्दैमा चाहिँ नहुँदो रहेछ। अहिले बिमार अचम्म अचम्म क्या त्यो काम्दै थियो, खाना खानु छोड्यो अन्त होइन, त्यस्तो हुन्छ हो। त्यही कारणले गर्दा चाहिँ आफू आफू सतर्क रहनुपर्छ,
पाल्यो भने पनि जोगाउनु चाहिँ साह्रै पर्छ अलिक है।
साह्रै पर्छ नि। अब खाना त यहाँबाट कति राम्रो दिनु, मान्छेले खाने भन्दा पनि दामी छ खाना।
यहीँनिर चारो पकाउनु लागि पनि बनाइसकेको थियो। यहाँ हाम्रो टिमोथी दाले चाहिँ सबै भुत्लाहरू डढाउनु हुँदैछ। मैले चाहिँ
एक्सपिरियन्स चाहिँ यही हो नि त बडा।
ठिकै हो, तर मैले चाहिँ कहिले देखेको थिएन यस्तो उयोहरू गरेको, सुँगुरको भुत्लाहरू यताउता गरेको।
ए
तपाईँहरूले कतिजनाले देख्नु भएको होला, मेरो चाहिँ फर्स्ट टाइम।
अहिलेसम्म दिएको थिएन।
त्यही मैले खसी काटेकोहरू देखेको, त्यहाँदेखि अन्त त्यही पनि मलाई त्यो
खसी काटेको त मेरो एउटा भिडियो पनि दामी गएको थियो त, मैले काटेको
त्यहाँदेखि अन्त मलाई साह्रै नराम्रो लाग्ने चाहिँ यो के भन्छ भैँसी गोरुहरू मारेको चाहिँ साह्रो नराम्रो लाग्छ, साह्रो बिजोग पाराले मार्दो रहेछ। दाले मजाले गर्नुहुँदो रहेछ यो भुत्लाहरू सबै।
यो त पारा आउनेलाई मात्रै हो नि, फेरि पारा नआउनेलाई त फेरि
हो नि, खेला सक्यो। ल है त साथीभाइहरू, के के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु है त। के छ, आइपुगेछ केटाहरू पनि सामान लिएर आएछ।
ब्लेड ब्लेड दाँत माझ अलिक दाँत माझ आम्मा वास वास गनाएर सास गनाएर हो।
के भनिदिएको
ल
के भनिदिएको अब, ब्रस त भाइ म खोजेर भए पनि गर्छु।
ए
ब्रसै ल्याइदिएछ।
मैले पासाङ दाको चलाउँदै थिएँ नि त।
अन्त बिहानदेखि सास गनाएर के गनायो घरमा भन्छु, घर सफा गर्छु हुँदैन, घन्टा यसको मुख गनाएको रहेछ बिहानदेखिको।
ए
ए
एकछिन यता तल देख्नै देखेन त हौ।
ब्लेड हो यो
के यो त तर चाहिँदैन होला हौ, चाहिन्छ ब्लेड?
माथि माथि चाहिन्छ त्यो गोजीमा
ल ठिक छ, म राखिदिइराख्छु ल।
एउटा बडाको दिनु न, अघि बडाको ल्याएँ त।
ल उयो सप ल्याइस्? ल ठिक छ। अन्दाज यहाँनिर डर लाग्छ भनेर माथि बसिरहेको छ।
कहाँ हो काट्नेहरू छैन हतियार?
गफ चाहिँ फेरि आउने बित्तिकै फेरि काट्ने हतियार छैन भन्छ। लु मामा र बाङ्गाले ल्याउनु भयो अब सुँगुर। यहाँनिर चाहिँ अब कटिङ हुन्छ, कटिङहरू चाहिँ म देखाउँदिनँ तपाईँहरूलाई, नहेर्नुहोस् पनि, राम्रो पनि होइन, कटिङ सटिङ हेर्नु चाहिँ हो।
5 नम्बर।
टक्कै अब यो सबै बनिसकेर काटकुट भइसकेर चाहिँ म देखाउँछु है त। बाङ्गा हुनुहुन्छ यहाँनिर हाम्रो, आज हेल्प गर्नुहुँदैछ। यहाँ सुगेन मामा, त्यो मोती दा, जन दा चाहिँ लुगा धुनुहुँदैछ त्यहाँनिर। अब सफा गर्नुहुँदो रहेछ नि त।
होइन
च्यार च्यार च्यार। यसमा त्यो खसीहरूमा जस्तो हल्दीहरू त लाउनु पर्दैन नि है? ए पर्छ? ए यहाँनिर ब्लेड ल्याएर सफा पनि गर्नुहुँदैछ यहाँ, जन्दा पनि हुनुहुन्छ हो।
काम गर्नुमा चाहिँ केही उयो मान्नु हुँदैन होइन चन्दा, हो कि होइन भन्नु है।
ठिकै हो।
नखाए पनि त्यो गर्दा त के हुनु, मान्छेहरू चाहिँ खाएन भने छुनु पनि घिनाउने हो, सफाको जग्गामा पनि बस्नु नहुने गर्छ, हो कि होइन भन्दा दादा?
अँ अँ हो। आम्बो, तर यसको त भुत्ला त चाकचिके सफाइ भयो नि त। यसमा अनर्थ नलिनुहोस् होला, सफा मात्रै गरेको हो, खानेवाला त्यसमा त कोही छैन यहाँनिर जन्दाले होइन। अब चाहिँ हाम्रो यहाँनिर मासु पनि काटकुट गरिसकेर सबै रेडी भइसक्यो। हाम्रो मेन मान्छे चाहिँ यहाँ हो, उहाँले सबै गर्नुभएको भनेर भन्दा चाहिँ कस्तो हुन्थ्यो होला भनेको नि मैले।
हो गऱ्यो, दामी हुन्थ्यो जानेको भए त उहाँ हौ मेन मान्छे त उहाँ हेर्नु त, ऊ क्याब बाङ्गो भइसक्यो त्यहाँ काटेर।
यहाँ हेर्नु ल,
बाङ्गो हुन्छ सामान हो।
डेड पुल हो नि त फेरि यहाँ। यो चाहिँ कहाँ कहाँ जान्छ अरे?
मेरो माइत जान्छ।
यत्रो बेसी छ अन्त फेरि यो तर राम्रो रहेछ,
मासु कस्तो दामी थियो रहेछ हेर्नु न, मासु चाहिँ हेर्नु, करङ पनि हेर्नु नि यहीँ।
बोसो पनि छैन नि त।
Ribs. This is called pork ribs.
Ribs, pork ribs. Yes.
This is good with ramen.
Yes.
Wow.
साथीभाइहरू, अब चाहिँ हामी एकछिन अब बाहिर निक्लिन आँटेको। कहाँ निक्लिन आँटेको भन्दाखेरि चाहिँ पाण्डमतिर। पाण्डममा गएर चाहिँ हामी के गर्नेवाला छौँ तपाईँहरूलाई त्यहीँ पुगेर देखाउँछौँ है त। एउटा स्पेसल सानो राम्रो मान्छेलाई देखाउन आँटेको छौँ हामी है। त्यहीँ जानु आँटेको पाण्डम। र ऊ पदमले गाडी घुमाउँदैछ, रेडी छ। अञ्जली पनि, अङ्कल र विष्णु चाहिँ घरमै हुनुहुन्छ। र अब हामी चाहिँ लाग्यौँ, अब पुगेर भेटेर हेरौँ है। साथीभाइहरू, हामी अब यहाँनिर चाहिँ आइपुगिसक्यौँ। अब चाहिँ हामी यहाँनिर आइपुगिसक्यौँ। घर चाहिँ यता रहेछ भाइको। अब यहाँनिर जानुपर्छ। ल, हामी टिका लगाउन आएको खासमा चाहिँ तपाईँहरूलाई जोतेको थियो अघिदेखिको, त्यस्तो भन्नु। ए यहाँनिर कसैले पनि छ। ए हजुर हो, जाउँ अब आउनु।
जाउँ अब।
हेलो हेलो हेलो, ठिकै हुनुहुन्छ?
हजुर हेर्नु दा, हेर्नु पऱ्यो दा, कसम भनेको।
ठिकै छ।
हजुर
हेलो दिदी, नमस्ते नमस्ते।
हेर्नु दा,
ल आओस्।
Hello.
गोलीमा आएन बाबु।
सोल्टिनी नल्याएको तिमीले आँखा लाउँदैछ पुरा।
सपना जस्तै
जबरजस्तै कस्तो भयो अरे?
सपना जस्तै।
सपना त कहाँ आयो त अन्त?
अब पिठो बोलाउनु पर्दैन।
होइन हुन्छ, केही पनि छैन।
सोल्टिनीसँग।
भाइको एउटा डाइलग पनि भनिदेऊ न के अरे।
साकालो बिन्दु
सकाल बिन्दु।
कसम भनेको भाइ,
अघिदेखि यहाँ साकेलाको बिन्दु भन्दै बसिरहेछ।
कसम भनेको भाइ, कसम।
यो कस्तो मजाको रहेछ घरै,
एमा अस्ति टोकेको थियो नि।
चिटिक्कै घर, प्लान्टहरू पनि दामी।
Welcome to YouTube channel Moni Thapa.
एकदम
Welcome to YouTube channel Moni Thapa. आज भेट्नु भएको छ पदम सोल्टीको छु।
एकदम एकदम।
ए होइन, के को thank you. हुन्छ मेरो भाइ, साकाला बिन्दु।
Thank you Anjali बहिनीलाई पनि।
हुन्छ,
अर्को हाम्रो जोड
म पनि जानु नगइदिनु पर्छ।
हुन्छ।
के अरे दिपेश भाइलाई पनि thank you.
दिपेश।
एमाले पर्खिँदैछ,
एमालाई
एमालाई दियो ल बोजूकोबाट।
रिसाउँछ म त फेरि। ऊ एमा।
ए आमा, एमालाई, आमा यहाँ आउनुहोस्।
बोजूले।
लाउनु लाउनु, सरम लाग्यो।
सोधिदिनु पनि भन न भित्र।
विष्णु सोल्टिनीलाई पनि भनिदिइराख्नु ल। विष्णु सोल्टिनीलाई पनि म भनिदिइराख्छु।
अनिसा बहिनी डक्टर बनेर मलाई एक्टर हुनु मन छ।
अरू केही नभए पनि तिमीलाई एउटा राम्रै सोल्टिनी चाहिँ पक्का। दिदीहरूले चाहिँ खाना यहाँनिर बनाइदिनु भएको रहेछ, अब खानुपर्छ।
अब चाहिँ खानुपर्छ, खान्छ।
हाम्रो बस्तीको खाना ल तपाईँहरूलाई झन् एकदम
thank you दिदी, एकदम धेरै धन्यवाद।
त्यस्तो नसोच्नु है, कस्तो चाहिँ यहाँ खुसी लागिरहेछ म त।
यहाँनिर अच्छा
तपाईँहरू आफै धाएर चाहिँ बिचरा कस्तो भयो के भयो।
ल जाउँ त।
बिरालो लाने आऊ, बिरालो बहिनी आऊ,
ल अब यो चाहिँ खानुपर्छ, फेरि भेट्नुपर्छ ल।
हुन्छ हुन्छ दा,
ल हुन्छ, ह्यान्डसेक ल बिस्तारा स्याभेज बोय।
ओके।
ल हुन्छ दिदी, गयो हस्, thank you so much, मजा आयो आज। हुन्छ हुन्छ, गयो हस् सबैजना, हस् हुन्छ हुन्छ भने ल हुन्छ
फेरि आउँछु ल।
ल। ल अब चाहिँ हामी यहाँबाट निक्ल्यो। पछाडिमा यहाँनिर छ ग्याङ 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 भन्नु पनि भएको छैन। अब यहाँबाट निक्ल्यो, अब चाहिँ घर लाग्नुपर्छ सिधै।
ल साथीभाइहरू, अब हामी घर पनि आइपुगिसक्यौँ है। पर आज मजा पनि आयो, पर हामीले खानासाना खायौँ यताउता, मनिष भाइलाई पनि भेट्यौँ। र आजको भ्लग चाहिँ यति मात्र थियो। र के कसो लाग्यो तपाईँहरूले प्लिज कमेन्ट गरिदिनुहोस् होला। र म च्यालेन्जहरू पनि, फन गेम्सहरू पनि लिएर आउँछु एक दुईवटा। र तपाईँहरूले पनि सजेस्ट गर्नु सक्नुहुन्छ है कमेन्टमा, तपाईँहरूलाई कस्तो खालको गेमहरू हेर्नु मन छ, त्यही अनुसार हामी खेल्ने पनि ट्राई गर्छौँ। र भ्लगहरू पनि आउँदै गर्छ र गेम्सहरू पनि लिएर आउँछु, च्यालेन्जेसहरू पनि। र माया दिँदै गर्नुहोस् होला। टेक केयर, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye guys.